स्वास्थ्य चौकीले मान्छ है, गाउँपालिकाले पनि त्यही पनि भए तापनि तर यहाँको 1 देखि 6 सम्म अन्यको पनि यहीँ आइरहेछन् बिरामीहरू।
अनि औषधि र उपचार सामग्रीहरूको अवस्था के छ?
अहिले त सबै छ, त्यो केही पनि कम्प्लेन गर्ने ठाउँै छैन। औषधि पनि पर्याप्त मात्रामा छ, उपकरणहरू पनि छँदैछ, आफूले भ्याए जानेसम्मको सामग्रीहरू छ अहिले सबै।
श्रीनगर स्वास्थ्य चौकीलाई कस्ता खालका बिरामीलाई उपचार गर्न सक्छ अहिले?
यहाँ अहिलेसम्म नर्मल हेरिन्छ है बिरामीहरू, धेरै हेभी बिल्डिङहरू त्यस्तो भयो भने त हामीले रिफर गर्नै पर्छ। सामान्य घाउचोटहरू भयो त्यस्तोहरू उपचार गरिन्छ, दाँतको उपचारहरू भयो। तर यहाँ गर्नु नमिल्ने अब त्यस्तो ठ्याक्कै छैन, मान्छेहरू नहुँदाखेरि हामीले फाटाफुट्टो दाँतको उपचार पनि हेर्ने गरेका छौँ। अनि हाम्रो यहाँ बर्थिङमा युएससी अल्ट्रासाउन्ड पनि छ, त्यो गर्भवतीहरूलाई हाम्रो क्याम्पिङ हुन्छ, मजाले गाउँ गाउँमा गएर यति गते यहाँ, यो महिनाको यति गते यहाँ, यो महिनाको यति गते यहाँ भनेर ठ्याक्क तोकेको छ।
नि कुन समय बिरामीको चाप बढी हुन्छ?
यो त अहिले हिउँदे सिजनमा अहिले खासै बिरामी रुघाखोकीले च्याप्ने हो। अहिले बच्चाहरूलाई यो मेन बनिया भाइरल डायरिया छ, अहिले बेसी यो पुस महिनामा बेसी भाइरल डायरियाको बच्चाहरूको उयो त भोमिटिङ र डायरियाको केसहरू आइरहेछ बढी।
अनि अघिल्लो सरकारको पालामा पनि तपाईँ हुनुहुन्थ्यो, पहिलेको सरकारमा काम गर्दा र अहिलेको सरकारमा काम गर्दा फरक के छ?
सबै एउटै हो, पहिलाको सरकारमा पनि ठिकै थियो, अहिलेको सरकारमा के छ भने चाहिँ अलि त्यही ऊ हो, तलब पाएको छैन त्यति मात्रै, अरू केही छैन समस्या।
अनि पछिल्लो समय स्वास्थ्य बिमामा पनि हेरिराख्नु भएको छ, किन र कसरी हेर्नु भएको छ?
हजुर, यो बिमा भन्नुपर्दा अब 2 नम्बरमा पहिला हाम्रो, म 2 नम्बरको है, स्वास्थ्य बिमा अभिकर्ता म नै हो। 2 नम्बरको पहिलाको त्यो जर्म भाइ भन्ने थियो, ऊ चाहिँ अत्तोपत्तो नभएर बाहिर गएर अनि अहिले मैले हेरिरहेको छु। हेर्ने क्रममा अलि झ्याउ नै छ कि यो स्वास्थ्य बिमा पनि खासै बुझ्नेलाई ठिकै छ, नबुझ्नेलाई यसले पैसा लिइदियो खाइदियो भन्छन्। अब त्यो कहाँ हो के हो सबै बुझाउनु बुझ्दै बुझ्दैन मान्छेहरूले। तपाईँको कसैले अब डाइरेक्ट काठमाडौँ राख्दै भन्छ, उपचार पहिलो सेवा बिन्दु कहाँ गर्ने भन्ने हुन्छ होइन, डाइरेक्ट काठमाडौँ राख्दै अब उसको त पहिला पुँजी हुनु पऱ्यो नि काठमाडौँ जान सक्ने, अनि त्यसपछि बल्ल पो उपचार हुने। डाइरेक्ट कोल्टी नै राख्दा नि उसको उपचार त्यहाँ सकेन भने डाइरेक्ट तलतिर पठाउने हो मेन भने। अब हाम्रोतिर खासै यो स्वास्थ्य बिमाको चाहिँ भन्नुपर्दा अलि जनचेतनाको कमी जस्तो लागेको छ मलाई।
अनि स्वास्थ्य बिमा गर्दा नागरिकले पहिलो चाहिँ कहाँ राख्नुपर्ने हो खासमा?
पहिला आफूलाई पाइक पर्ने ठाउँ 1 नम्बरमा, मैले अघि नै भने नि, मान्छेले नबुझेर हो कि जानेर बुझी बुझी हो कि कसैले काठमाडौँ भन्छन् डाइरेक्ट। मैले त भन्ने गर्छु यहाँको हाम्रो नजिकै मेन हाम्रो हुनुपर्ने सिमीकोटमा स्वास्थ्य कार्यालयमा खासै हाम्रो नजिक भइदिएको भए, अहिले हाम्रो नजिक हुनाले कोल्टी पिएचसीमा राखिदिने गरेको छु मैले।
अनि यो स्वास्थ्य बिमाले कति सुविधा दिन्छ?
स्वास्थ्य बिमाले 5 जना बराबर 1 लाख रुपियाँसम्मको दिने गरेको छ। त्यसको शुल्क चाहिँ 3500 रुपियाँ हो, एकजना बराबर 700 रुपियाँ हो। 7 जनाभन्दा बढी भयो भने त्यसमा प्लस 700 रुपियाँ हुँदै जाने हो। तर ज्येष्ठ नागरिकको चाहिँ फ्रीमा हो है, फेरि प्रत्येकको एक एक हुन्छ, आफ्नो हुन्छ, उसको नागरिकतासहित एट्याच गरेर फोटोकपी हामीले फर्म भरेर पठाउने हो।
जस्तो कि 5 जनाभन्दा धेरै घर परिवार भयो भने के गर्ने त त्यस्तोमा?
त्यसमा प्लस गर्नु पऱ्यो, 5 जना बराबर त्यो भयो, त्योभन्दा बढ्दै गयो भने प्लस 700 रुपियाँ बढ्दै जान्छ।
जस्तो कि 5 जना 6 जना छ भने पनि छुट्टै गर्नुपर्ने,
6 जना छुट्टै गर्नु पर्दैन, त्यसैमा एट्याच परिवार भने 20-25 जना भए पनि त्यसैमा एट्याच गर्न मिल्छ। तर तपाईँहरूको उहाँको घरमुलीको इच्छा, अब हामी 5 जनाको छुट्टै गर्छौँ र प्लस अर्कोजनाको 5 जनाको छुट्टै गर्छौँ भने पनि मिल्यो।
त्यसमा प्लस गर्दा के हुन्छ, अर्को छुट्टै गर्दा के हुन्छ?
त्यो केही छैन, त्यसमा केही पनि छैन, त्यो फाइदा बेफाइदा सबै समान छ, एउटै छ क्या, तिर्नु पनि उही रकम हो जसरी भए पनि।
अनि फारम भर्दा के के चाहिन्छ र कति रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ?
5 जना बराबर 3500 रुपियाँ हो, एकजना भए पनि 3500, दुईजना भए पनि 3500, 5 जना बराबर 3500 भनौँ, त्यहाँभन्दा माथि गयो भने प्लस 700 रुपियाँ हुँदै जाने हो। अनि त्यो भर्दाखेरि बच्चाको हो भने जन्मदर्ता चाहियो, अनि एउटा हामीले एप्सबाटै खिच्छौँ, त्यहीँ क्युआर गरेर फोटो खिच्छौँ, अनि फोटो चाहियो, अनि नागरिकता ठुलो मान्छेको हो भने नागरिकता चाहिन्छ, अनि प्रथम सेवा बिन्दु कहाँ राख्ने त्यो सबै फर्म फर्मेट जिल्ला उहरू त्यहाँ सबै हुन्छ।
जस्तो कि स्वास्थ्य बिमा 2 नम्बर वडा बाहेक अन्य वडामा भएको छैन भन्ने यो किन होला?
ए खै अब साथीहरू सबै त गएकै थिए होइन, 1 नम्बरको साथी त जानै भएको थिएन, अब अन्तको साथीहरू त प्रायः जसो गएका थिए। अब उहाँहरूले कम्युनिकेसनको ऊ हो कि के हो, अब त्यो चाहिँ साथीहरूलाई नै बुझ्नुपर्छ अन्तवडाको लागि त।
यो स्वास्थ्य बिमाको अनि नवीकरण कहिले र कसरी गर्नुपर्छ?
नवीकरण उहाँले अब हामीले खबर गर्ने, अब मानौँ मैले असारमा भरेँ, तपाईँले असारमा भर्नुभयो उदाहरणको लागि, अर्को असारको तपाईँले 20 गतेसम्म भर्नुभयो भने अर्को असारको 20 गते त्यही असार महिनाभरि रिन्यू गरिसक्नु पर्यो।
अनि यहाँबाट बिमा भर्यो, कुन कुन अस्पतालमा उपचार गर्न पाउँछ?
यो धेरै छ नेपाल अधिराज्यको नेपालभरि त्यो ठ्याक्क बिमा बोर्डले छुट्याएको छ, यति औषध यति हस्पिटल यति प्रकारको औषधि फ्रीमा भनेर।
अनि स्वास्थ्य बिमाका कतिजना बिमित छन् अदानचुली गाउँपालिकाभरि?
6 जना के अरे बिमित त त्यो ठ्याक्क थाहा भएन। मेरो 2 नम्बरको लगभग लगभग पुगेका छन्, 40 जना जति पुगेका छन् अहिले।
तपाईँले गरेको 40।
40 जना जति गरेको छु मैले अहिले।
अनि अगाडिदेखिको
अगाडिको खै कोही अस्ति 2 जनाको 3जनाको मैले नवीकरण गरिदिएँ, अरू नयाँ 40 जना पुगेका छन्, 40 घर परिवारसँगै।
जस्तो कि एक वर्ष नवीकरण गरेन भने के हुन्छ बिमामा?
त्यो केही फरक पर्दैन, तर त्यो सेवा शुल्कबाट वञ्चित हुन्छ।
अनि अब अर्को कुरातर्फ लागौँ, खोपका कुरातिर जाउँ। नागरिकले खोप कति कति बेला लगाउनु पर्ने हुन्छ बच्चा बच्चीलाई?
बच्चाहरूलाई खोप त अब जन्मिँदा बित्तिकै बिसिजी लाग्ने भइहाल्यो, अनि त्यसपछि 6 हप्तामा लाग्ने भयो डिपिटी, त्यसपछि पिसिबी, ओपिभी, रोटा 4वटा लाग्छ, 2टा खुवाउने हो, अनि त्यसपछि अरू लाउने हो। अनि 10 हप्तामा चाहिँ त्यही नै हो लाग्ने, डिपिटी, पिसिबी, अनि 10 हप्तामा रोटा पनि खाने हो, अनि त्यसपछि ओपिभी खाने भइहाल्यो। अनि 14 हप्तामा चाहिँ एफआइबिबी नयाँ आउँछ एउटा, अनि डिपिटी लाग्छ, अनि त्यति हो। अनि 9 महिनामा लाग्ने भयो फेरि जे एमआर फर्स्ट लाग्छ, अनि एफआइबिबी सेकेन्ड लाग्छ, अनि एमआर, एफआइबिबी र ऊ 9 महिनामा दुईवटा नै हो, एमआर सेकेन्ड र एफआइबिबी।
जस्तो
12 महिनामा अनि जेई लाग्ने भयो, 15 महिनामा पिसिबी र ऊ लाग्छ, एमआर सेकेन्ड, अनि पूर्ण खोप बल्ल दिने हामीले।
जन्मेदेखि कति महिनाको पुग्यो भने बच्चा अनि नियमित खोप पुग्छ?
नियमित 15 महिनामा पुग्छ, छुट्यो भने 23, अहिले त 59 महिना नै भन्छ, अहिले छुट्यो भने 59 महिनासम्म पूर्ण खोप गराऊ भन्छ सकभर।
जस्तो कि बिचमा खोप छुट्यो भने के हुन्छ?
त्यो लाउन मिल्छ। बिचमा 15 महिनाभन्दा माथि भयो भने त्यसको खोपको सेड्युल फरक फरक छ, त्यो अनुसार हामीले लगाउँछौँ।
अनि बालबालिकालाई खोप लगाउन स्वास्थ्य संस्थाले कसरी सहज बनाइरहेका छ?
हामीले मेन भने सहज भन्दा पनि स्वयंसेविका मार्फत हामीले बोलाउने गरेका छौँ। पहिला सूचना पनि रेडियोबाट बजाइरहेको हो, बजाउँदाखेरि त्यतिखेर पनि प्रभावकारी नै थियो, अहिले स्वयंसेविकाले गर्दा पनि प्रभावकारी नै भइरहेको, जे होस् सजिलो भइरहेको, छुट्या छैन लगभग लगभग अहिलेसम्म, जे होस् पूर्ण खोप।
अनि बालबालिकाहरूलाई त्यो नियमित खोप लगाउँदै गर्दा कुन कुन रोगले टाढा राख्छ?
रोग त धेरै छन्, त्यो धनुषटङ्ग बिसिजीले क्षयरोगबाट बचाउँछ, पेन्टाले धनुषटङ्कार क्षय रोगहरू खोकीहरू पिसिबीहरूले त्यसले बचाउँछ, अनि जेईले जापानिज इन्सेफलाइटिस भयो, यो रोटा खोपले चाहिँ त्यो टाइफाइड के अरे सरी झाडा पखालाई भयो, त्यस्तै छन्। अनि एमआरले मिजल्स रुबेलाबाट बचाउँछ, टिसिबीले चाहिँ टाइफाइडबाट बचाउँछ।
अनि स्वास्थ्य बिमा गरेका कतिजनाले अहिलेसम्म सेवा लिएका छन्?
सेवा त लिइसकेका छन्, धेरै लिइसकेका छन् सेवा।
ल कुन कुन ठाउँबाट लग्यो होला सेवा?
काठमाडौँबाट पनि लगे, अनि त्यसपछि नेपालगञ्ज लगे, सुर्खेतबाट पनि लगे, यहाँ कोल्टीबाट पनि लगे मैले भर्या।
यसले कति किसिमका रोगको उपचार गर्छ स्वास्थ्य बिमाले?
रोग सबै गर्छ, डेन्टलको मात्र बुझ्न बाँकी छ। डेन्टल अस्ति फोन गरेको थिएँ मैले, डेन्टलको लागि एकचोटि हस्पिटलमै बुझ्नुपर्छ भन्ने कुरा गरेर, नत्र सबै लगभग लगभग सबै रोगको उपचार गरिरहेछ स्वास्थ्य बिमाले।
अनि सुत्केरी महिलाहरूले, गर्भवती महिलाहरूले कतिपटक खोप लगाउनुपर्छ, के हुन्छ?
यस्तो छ अब खोपको विषयमा टिडी खोप लाउने हो गर्भवती हुँदाखेरि। यो अहिले पहिला फरक थियो, अहिले थाहा हुँदा बित्तिकै भने सुत्केरी के अरे गर्भवती भएको थाहा हुँदा बित्तिकै त्यो टिडी पहिलो लाउने भनेको छ, अनि सेकेन्ड चाहिँ दोस्रो फरक महिनामा अर्को पटक आउने। अनि प्लस यस्तो छ त्यसमा बिसिजी 5 वर्ष भयो मानौँ, अब उसको बच्चा जन्मान्तरको 5 वर्ष भयो डिपिटी लगा के अरे टिडी लगाएको गर्भवतीको बेलामा, त्यो उसलाई थाहै छैन भने चाहिँ दुईवटा लाउनु पर्यो। थाहा छ मैले खोप ढुक्क लाएँ हुँ भन्ने थाहा भयो भने एउटा मात्रै प्लस प्लस लाउने हो, 2 प्लस लाउने हो टिडी।
अनि गर्भवती जस्तो कि ठ्याक्कै स्वास्थ्य संस्थामा आइदिँदैनन् जचाउनका लागि, त्यसको लागि जानकारी पाउन उसले के अरे त्यो महिला स्वयंसेविकाहरूले के गर्नुभएको छ भूमिका?
महिला स्वयंसेविका थाहा हुँदैन त्यहाँ उहाँहरूले अहिले हामीले उनै निकालेका छौँ। अस्ति हामीले जो उ गरे नि यो कुपोषण छन् कि बच्चाहरू नाप जाँच गऱ्यो नि हामीले, त्यतिखेर अहिले हाम्रो ट्याली नै छ कि यो महिनामा कतिजना आउने, अर्को महिनामा कतिजना आउने। यो आर्थिक वर्षको लगभग लगभग अस्ति कहिले मङ्सिरमा गरे हामीले, मङ्सिरदेखि अहिले साउनसम्मको हामीलाई एक्ज्याक्टली डाटा छ, यतिजना यो महिना यतिजना आउँदैछन्, यो महिना यतिजना आउँदैछन् भन्ने।
पछिल्लो वर्ष कतिजना जति आउँछन् स्वास्थ्य संस्थामा सुत्केरी महिलाहरू जचाउनका लागि, गर्भवती महिलाहरू?
सुत्केरी अब भए जति त सबै आएकै छन्, तर कम्युनिकेसन या यो भौगोलिक उसले गर्दाखेरि यातायातको कमीले गर्दाखेरि फाटाफुट्टा एक दुईजना त्यो अझै पनि होम डेलिभरी हुने भइरहन् क्या, अझै
गर्भवती सरकारले सुत्केरी भत्ता पनि दिने गरेको छ, कति दिन छ
दिने गरेको छ। 3000 प्लस ऊ होला अहिले 3000 उसले दिने गरेको छ प्रदेश उसले के अरे सङ्घ सरकारले, अनि 2000 उसले होला सायद, सबै टोटल गरेर 5000 हो कि त्यस्तै कस्तो हो, मलाई पनि ठ्याक्क थाहा छैन यो सम्बन्धी त।
अनि पाएका छन् कि छैनन् के छ?
त्यो त सबैले पाइसक्यो होला। यो आर्थिक वर्षको अहिले भुक्तानी ल्याएको छैनन् होला साथीहरूले, छैन होला, अघिल्लो वर्षको सबैले पाइसकेका छन्।
जस्तो कि सुत्केरी भयो भने अन्य के के छ सुविधा स्वास्थ्य संस्थाबाट पाउने?
स्वास्थ्य संस्थामा अब बच्चाहरूको लागि न्यानो झोला, सुत्केरी आमाको लागि उहरू भइगयो, झुलसहितको ऊ छ, अनि प्रोत्साहन भत्ताहरू भयो, त्यो छ।
अनि होम डेलिभरी भएकोले चाहिँ के गर्छ, पाउँछ कि पाउँदैन, के हुन्छ?
त्यसो केही पनि छैन सेवा सुविधा। हामीले न बच्चाको बर्थ कार्ड दिन्छौँ, न त्यो सेवा सुविधा दिन्छौँ, केही दिन्नौँ हामीले। तर पिएनसी होम भिजिटमा चाहिँ जानुपर्छ हाम्रो स्टाफ, के अरे हाम्रो एएनएम सिस्टरहरूले जानुहुन्छ।
जस्तो कि गर्भवती हुँदाखेरि लगाउनु पर्ने खोप जतिको लगाएको छ गर्भवती महिलाले, तर डेलिभरी चाहिँ हस्पिटलमा भएन भने त्यस केसमा के हुन्छ?
त्यसको केही त्यो भ्यालु नै भएन, त्यो शून्यमा हो त्यो। तर लगाएको छ सुत्केरी घरमा भयो भने त्यसले केही पनि पाउँदैन, त्यो केही पनि छैन त्यसको लागि सेवा सुविधा।
अनि सुत्केरी महिलाहरूका कतिका समस्याहरू आइरहन्छन्?
सुत्केरी समस्या यस्तो छ, सुत्केरी समस्या हुने भने मेन भने हाम्रो त्यही भएर नेपाल सरकारले नै सुत्केरी भइसकेपछि पनि 28 दिनसम्म हामीले फलोअप गर्नुपर्छ, कस्तो छ उसको अवस्था के छ भनेर हाम्रो सिस्टरहरू एएनएम सिस्टरहरू जानुहुन्छ, त्यहाँ नर्सिङ स्टाफहरू।
डेलिभरी हुँदाखेरि स्वास्थ्य संस्थामा पर्याप्त मात्रामा सामग्रीहरू छैन भन्ने पनि सुनिन्छ, यसमा के छ?
सामग्री त छ, यस्तो छ, सामग्रीको कुरा गर्दाखेरि अलि यहाँ मैले अघि नै भने नि पावरको अभाव छ। हाम्रो मेसिन भन्दा पनि बेबी वार्मर भन्ने छ होइन, त्यसले बच्चालाई न्यानो राख्ने हो त्यो। मेन भने पावरै छैन हामीसँग, पावर दिउँसो अलिअलि हुन्छ, साँझ भयो भने त गइहाल्छ फेरि, यही पनि गाह्रो छ। पावरको अलि पावरले गर्दाखेरि त्यस्तो समस्या आइरहेको। अरू त सामग्रीहरू छ, तमाम छ, त्यो चिसोमा न्यानो बनाउनलाई बच्चाहरूलाई त्यो पावरको अभावले गर्दाखेरि अलि गाह्रो भइरहेछ हामीलाई। त्यही हो मेन भने समस्या भने उसमा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरमा
नागरिकहरूले भन्ने गर्छन् नि हस्पिटलमा त्यो न्यानो बनाउने कुनै सामग्री छैन, जाडोले पनि एकदमै ढिलो डेलिभरी भयो भन्ने छ, त्यो के हो खासमा?
यस्तो छ। त्यसको लागि त मेन भने पिबी इक्जामिनेसन हुन्छ, उसले लामो व्यथा लाग्यो, कोही झट्ट भयो पिबी फुल खोलेको छ भने तुरुन्तै हुन्छ, कसैको भर्खर व्यथा लागेको हुन्छ पिबी नै 2 cm 4 cm खोलेको हुन्छन् आउँछन्, अनि त्यत्रो 9-9 cm खोल्छन् त टाइम लागिहाल्छ त, अनि त्यो भएर ढिलो भयो चाँडो भयो भन्ने त्यो त्यसरी हो। त्यो
स्वास्थ्य संस्थामा पावर अभाव हुँदा अन्य के के औषधि गर्नमा वञ्चित हुनु परेको छ नागरिक?
पावर अभाव हुँदाखेरि मेन भने त अब राति कोही ल झगडाको केस आयो भनौँ, त्यो सुचर गर्दाखेरि नै अब टर्च बालेर जेनतेन चलाइरहेको छौँ भनौँ न। तर त्यो मेन समस्या भने बच्चा राति जन्मियो, अब मेन बेबी वार्मर छ तर पावर छैन, अब कसरी गर्ने? ऊ बच्चाहरूलाई मेन भने सानो शिशुहरूलाई चाहिँ गाह्रो भइरहेछ।
कति बेला राति पनि केसहरू आउँछन् होला, डेलिभरी केस अन्य केसहरू, त्यति बेला कस्तो झन्झटिलो कतिको हुन्छ तपाईँहरूलाई?
त्यस्तो झन्झट लाग्दैन, अब यो बानी नै भइसकेको छ कि कतिखेर के गर्ने कस्तो गर्ने भन्ने कुरा त्यो बानी नै भइसकेको रहेछ। त्यो झन्झट त अहिले लाग्दै लाग्दैन मलाई खासै। यो बिरामी हेर्दाखेरि कसले बोलायो केही ऊ भयो भने मलाई झन्झट नै लाग्दैन कि।
अनि श्रीनगर स्वास्थ्य चौकीमा आजभोलि कस्ता खालका बिरामीको सङ्ख्या बढी छ?
अहिले श्रीनगर स्वास्थ्य चौकीमा अलि जाडो छ, ढाड दुख्ने समस्या मेन भने, अनि प्लस रुघाखोकीको छ अलि। चिसोले गर्दाखेरि ढाड समात्यो जिउ समात्यो भनेर त्यस्तो केसहरू आइरह अलि बढी।
दिनमा कति जति उपचार गर्न आउने गर्छन्?
दिनमा आजभोलि त 25-26 जना त न्यूनतम आउँछन्,
उनीहरू सबैले औषधि पाउँछन् कि सेवा सुविधा पाउँछन् कि पाउँदैनन्, कस्तो छ?
मजाले पाइरहेछन्, पाएको छन्। भएको सेवा सुविधा हामीले दिने गरेका छौँ। भर्खर आज पनि शाखाबाट औषध निकालेका छौँ, तर दिनुपर्ने 6 र 7 गते हामीले यहाँ मासिक मिटिङ आज हो, 2 गते हो। जहिले पनि स्वास्थ्य संस्थाहरूको सबैको शाखा लिने गरेका छ। अनि आज पनि औषधि वितरण गरेका छन्, शाखाले गरेका छ। अनि हामीले पनि लिएका छौँ, सेवा सुविधा पाएका छन् साथी, के अरे बिरामीहरूले सबैले पाउँछन्।
अनि यो विभिन्न सबै इकाइ जम्मा भएर मासिक मिटिङ गरिन्छ, यो मिटिङमा खास चाहिँ के हुन्छ?
यो मिटिङमा आफूले यो महिनाभरि प्रतिवेदन कस्तो, कति बिरामी हेऱ्यो, कस्तो बिरामी हेऱ्यो, आफ्नो स्वास्थ्य संस्थामा कति बच्चाले खोप लगाए, आफ्नो उसमा कतिको बिरामी आए, अनि कति गर्भवती भए, कति सुत्केरी भए, त्यो सबै लेखाजोखा हुन्छ त्यो उसमा चाहिँ।
कतिपय नागरिकलाई पनि यो थाहा छैन कि स्वास्थ्य संस्थाबाट यति औषधि मात्र निःशुल्क पाइन्छ है भन्ने छ। कुन कुन औषधि पाइन्छ खासमा?
यसमा ठ्याक्कै हामीले नागरिक बडापत्रमै बाहिर टाँसिया छ, त्यहाँ उता भित्र राखेको छ, तर खासै बाहिर झुन्डाउनु पर्ने हो यो।
कति हुन्छ नि,
त्यो त सामान्य सबैले अहिलेसम्म जे होस् ऊ औषधिहरू किन्नु परेको छैन बाहिर। त्यो क्रिटिकल केस भयो भने हामीले त बाहिर नै जाऊ भन्छौँ, जानुपर्छ, बाहिर नै पठाउँछौँ।
जस्तो कि क्रिटिकल केसमा यहाँ नपाउने औषधिहरू हुँदैन, तर स्वास्थ्य संस्थामा औषधि भएन हामीलाई दिएनन् भन्ने हुन्छ नि।
त्यसको लागि त त्यो औषधि भइ भइ नदिएपछि एउटा कुरा हो, यहाँ आउँदै नआउने औषधि उहाँहरूलाई कहाँबाट ल्याइदिने हामीले, मेन समस्या त्यो भइरह। अब यो त नेपाल सरकारले फ्रीमा दिने औषधिहरूको लिस्ट ठ्याक्क तयार पारेको छ नि त, यो केन्द्रमा यति औषधि दिने, यस्तो इकाइमा यति, स्वास्थ्य संस्थामा यति, जिल्ला अस्पतालमा यति, प्रदेश अस्पतालमा यति, उसमा यति भनेर ठ्याक्क छुट्याएको छ कि।
जस्तो कि कोही सबै ठाउँमा गाडी त पुगेको छैन, नपुगेका नागरिक, कोही ज्येष्ठ नागरिक हुन्छन्, कोही अपाङ्ग हुन्छन्, उनीहरूलाई उपचार गर्नुपर्दा कसरी गरिरहेको छ श्रीनगर स्वास्थ्य?
हामीले यस्तो हो, अस्ति वैशाखमा मात्रै हामीले घर दैलो बुढाबुढी लक्षित घर दैलो शिविर चलाएको थियौँ हामीले। त्यतिखेर वैशाखमा अस्ति भर्खरै 80-81 को त्यतिखेर हामीले गरेका छौँ। अब यो आर्थिक वर्षमा पनि अब लगत्तै यो यही माघ फागुनमा पनि एउटा क्याम्पिङ चल्दैछ हाम्रो फेरि नै, त्यसको लागि फेरि गर्छौँ हामी, फेरि गर्ने प्लानिङमा छ शाखा।
अब कतिजना जति भेटिँदा रहेछन् त्यो वडाहरूमा?
वडाहरूमा त वृद्धहरू टन्नै छन्, भेटिया छन्।
भेटिँदा लगभग यतिजना भन्ने हुन्छ।
लगभग प्रत्येक वार्डमा 40-50 जना त मजाले भेटिया छन् ज्येष्ठ नागरिकहरू।
फेरि अब कहिले गर्नुहुन्छ?
अब मैले त भन्न मिल्दैन ठ्याक्क, अब शाखाले उ गऱ्यो भने हामीले जाने हो त्यो ठ्याक्क अहिले मैले भन्न मिल्दैन कहिले गर्छन्, त्यो शाखालाई सोध्नुपर्छ, त्यो स्वास्थ्य शाखाले।
त्यति बेला औषधि अगाडि नै लिएर जानुहुन्छ कि अगाडि?
औषधि हामीसँगै बोकेर जाने, हामीसँगै बोकेर चेक जाँच गर्ने सहित सबै सामग्री बोकेर जान्छौँ हामीहरू घर दैलो अभियानमा।
श्रीनगर स्वास्थ्य चौकीमा अहिले औषधिको अवस्था कस्तो?
अहिले त छ औषधि, त्यस्तो ऊ छैन,
अहिले जति पनि छ नागरिकले रित्तो हात फर्किनु परिरहेको छैन।
छैन, त्यस्तो छैन है। अब
जस्तो कि स्वास्थ्य चौकी दुईटा छन् गाउँपालिकामा, स्वास्थ्य चौकीमा पाउने सबै औषधि इकाइहरूमा पाइन्छ कि कस्तो छ?
यस्तो छ, हामीले शाखाले दिने स्वास्थ्य चौकीलाई पनि एउटै हो, इकाइलाई पनि एउटै हो, सबैले एउटै छ, सबैले पाउँछन्, इकाइमा पनि पाउँछ, स्वास्थ्य चौकीमा पनि पाउँछ, त्यही छ।
तर कतिपय नागरिकले इकाइमा नपाएर यहाँ स्वास्थ्य चौकीमा आयौँ भन्ने गर्छन् नि, त्यो के हो केसमा?
यस्तो होला, त्यहाँ यस्तो छ, अलि महिनाभरि लिने एक महिनाको एकचोटि या दुईचोटिसम्म आवश्यकता अनुसार निकाल्ने गरेका छौँ होइन शाखाबाट हामीले। त्यो सकिया हुनसक्छ कहिलेकाहीँ, सकिएर पनि छैन भनेर यता हामीसँग पनि हुनसक्छ नि त, त्यो भएर स्वास्थ्य चौकीबाट पाएको हुनसक्छ। कहिले हामी स्वास्थ्य चौकी नभएर हामी इकाइमा पठाइरहेको हुन्छौँ, इकाइमा पनि पाउँछ नि त कहिलेकाहीँ, त्यो हो नि त समस्या उहाँहरूको।
यति बेला यो समयमा नागरिकले कुनै पनि रोगबाट बच्नका लागि के गर्नुपर्ने हुन्छ खासमा यो जाडो समयमा?
जाडोमा सकभर घरभित्रै बस्नु पऱ्यो, तातो न्यानो कपडा ओढेर न्यानो कपडा लगाएर घरभित्र बस्नु पऱ्यो। झ्याल सकभर भेन्टिलेसन झ्याल खोल्नु पऱ्यो, ढोका बन्द गरे पनि हावा पास हुनु पऱ्यो मेन भने, गुम्सिनु भएन, बाक्लो कपडाहरू लगाउनु पऱ्यो। अहिले जाडो छ धेरै, बिहान सकभर घाम लागेपछि उठ्नु पऱ्यो, बिहानको घाम तात्नु पऱ्यो मजाले।
अनि तपाईँबाट र श्रीनगर स्वास्थ्य चौकीबाट नागरिकलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अहिले जाडो मौसम छ, सबैले न्यानो पारेर न्यानो तातो पानी खाने, न्यानो भएर बस्नु होला भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।